नमस्कार, म पत्रकार तेजेन्द्र परियार। आज रिपोर्टिङ गर्ने क्रममा रोल्पाको तेबाङमा आएको छु। कोही कसैको मन यति कठोर किन हुन्छ? यस्तो राम्रो बालबच्चा, यस्तो खाइलाग्दो ह्यामस्याम श्रीमानलाई किन छोडेर जान्छन् त? यसको उत्तर कसैसँग पनि छैन। हो दर्शकवृन्द, यहाँ त्यस्तै अनौठो घटना घटेको छ। बिचरा उहाँको बच्चाको हेर्नुहोस् त, उहाँको हालत बिजोग छ, श्रीमानको हालत बिजोग छ। उहाँले खाना नखानु भएको 2 दिन भयो रे। उहाँले खालि चिया मात्रै खाएर बाँच्नु भएको छ रे। उहाँको श्रीमती उहाँले कमाउनु भएको पैसा सबै लगेर परपुरुषसँग फरार हुनुभएको रहेछ। उहाँले एकदमै माया गर्नुहुन्छ, त्यही पनि उहाँ श्रीमतीको पर्खाइमा बसिराख्नु भएको छ। उहाँले हामीलाई पटक पटक मेरो श्रीमती हरायो, अनि आएर खोजिनु पर्यो भनेर मिडियालाई बोलाउनु भएपछि हामी उहाँलाई खोज्दै खोज्दै आइपुगेका छौँ। अनि सुनौँ त उहाँले के भन्नुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो काली, मेरो मुटुको टुक्रा, मेरो फोक्साको जाली, मेरो आन्द्राको लहरा, तिमी कहाँ छौ, के गर्दैछौ, कोसँग गएको छौ, म केही सोध्दैन। मेरो पैसा कहाँ लग्यो त्यो पनि सोध्दैन। प्लिज तिमी फर्केर आइदेऊ। मेरो बच्चा र मेरो हालत कस्तो भयो हेर त। तिमी नउठाएको पिता नखाएर बसेको पनि धेरै दिन भइसक्यो।
नरुनुहोस्, यो आँसु पुस्नुहोस्। मलाई विश्वास छ यो भिडियो हेरेपछि तपाईँको श्रीमती अवश्य पनि जहाँ हुनुहुन्छ, जस्तो उहाँ हुनुहुन्छ, उहाँ अवश्य फर्केर आउनुहुनेछ।
नरोएर के गर्ने हो त? त्यसले छोडेर गएदेखि आजभोलि निद्रै लाग्दैन। रातमा जम्मा 8 घन्टा सुत्ने गर्छु। खाना पनि पहिलाभन्दा एक थाल घटिसक्यो। त्यसले छोडेर गएदेखि पाइसले फ्याट्टै भेटाइसक्यो। तैँले जान पनि गाह्रो छ।
हेर्नुहोस् त दर्शकवृन्द, यस्तो दर्दनाक पीडा, यस्तो दर्दनाक पीडा त कसैलाई पनि नहोस् भन्न चाहन्छु म। मलाई विश्वास छ यो भिडियो हेरेपछि तपाईँको श्रीमती अवश्य फर्केर आउनुहुनेछ।
होइन, यहाँ के नाटक भइरह?
हेर्नु न, उहाँको श्रीमती अर्कैसँग सबै पैसा लिएर भाग्नु भएछ, त्यही भएर उहाँले खोजिदिनु पर्यो भन्नुभयो, त्यही भएर आएको।
होइन, खासमा के भएको र?
हेर्नु न, मेरो बुढीले पैसा सैसा लगेर कहाँ गयो गयो।
मेरो विचारमा तल टिल्केलाई भगाएर लयो होला, अस्ति मैले सँगै देखेको थिएँ।
जसले लगे पनि जसले भगाए पनि, तर मैले मेरो बुढी फर्काएर लिएर आउँछु आउँछु।
जस्तो नामर्दा त मैले कहीँ देखिनँ। लोग्ने मान्छेले पो घर छाडेर गएपछि एक दिन फर्केर घर आउन कर हुन्छ, किनभने त्यो आफ्नो घर हो नि।
होइन, यो गधा कहाँबाट आयो? भिडियो बनाएर झन् भिडियोबाट डलर कमाउने भनेको सालेले पुरै प्लान चौपट बनाउँछ कि हो? यो पटालाई त के गर्ने रे यार, यसलाई त।
लोग्ने मान्छे हराएको पो खोज्ने हो, पुइलो गएको आइमाईले नि कहिले खोज्छ? बरु यसो गर, तैँले त्यसलाई छाड्दे, मेरो साली छ, अस्ति मात्रै 3 ठाउँ पुइलो गएर आएर तल माइत बसेछ, म त्यसलाई मिलाइदिने जिम्मा मेरो भयो, तैँले त्यसलाई छाड्दे।
साले खत्तमै पार्यो नि।
अनि पत्रकार बड्डा जाऊ अन्तै पुइलो गएको, लरी खेलेको, जारी तिरेको भिडियो बनाऊ, डलर झार खाऊ, अनि तैँले टेन्सन नले, हिँड, म तँलाई साली मिलाइदिन्छु।
हिँड बाबु। ओइ! साला लगेरै गयो नि गधाल रे यार। सिट।